माइनस वान प्लस टू कति हुन्छ, होइन? Minus one, what are you saying? यो माइनस वान भनेको के हो? अहिलेसम्म त हामीले त वान टू थ्री फोर सुनेको थियो, माइनस वान के हो, होइन? What is this? अनि अब यहाँनिर स्टुडेन्ट्सहरू कन्फ्युज किन हुन्छ भने नि, because उनीहरूले नम्बर र अपरेटरलाई नि छुट्याउनै सकेको हुँदैन क्या। लाइक म पनि जब म्याथ लर्न गर्थेँ त्यो बेला म के सोच्थेँ भने, होइन, यो प्लस छ नि, यो चाहिँ वानको पो होला भनेर सम्झिन्थेँ क्या। यहाँनिर त वान त मैले त पोजिटिभ मात्रै देख्थेँ, यो माइनस त यहाँनिर त्यत्तिकै डरै लाग्दो लाग्थ्यो मलाई, होइन? तर कुरा चाहिँ त्यस्तो होइन रहेछ क्या। कुरा चाहिँ के रहेछ भने माइनस वान एउटा आफैमा डिफ्रेन्ट टाइप अफ नम्बर अरे, वानको उल्टो अरे, त्यो मिरर अरे यो है। जस्तै वान हो भने त्यसको मिरर चाहिँ माइनस वान अरे, टू हो भने त्यसको मिरर माइनस टू अरे, बुझ्नुभयो नि? अनि यहाँ थ्री हो भने फेरि त्यसको मिरर माइनस थ्री अरे, फोर हो भने त्यसको मिरर माइनस फोर अरे। ओके, सो भन्नुको मतलब यो जुन मैले माइनस भनेर यो जुन लेखेँ नि, तिनीहरूलाई के भन्छ भने नेगेटिभ नम्बर्स, होइन, नेगेटिभ नम्बर्स भनेर भन्छ। र यो नेगेटिभ नम्बर्स ले मान्छेलाई एकदमै सताएको थियो, होइन? त्यो टाइममा पनि जब यो इन्भेन्ट भयो म्याथमेटिसियन्सले, होइन, नेगेटिभ नम्बर्स के मिनिङ गर्छ होला? वान यो एउटा मार्कर छ मसँग, त्यही भएर यसलाई मैले वान भन्छु, तर माइनस वान के हो त, होइन? र अब यतिखेर हामीले नम्बर्सलाई कुनै फिजिकल क्वान्टिटीसँग रिलेट गरेर हेर्नु खोज्दैछ क्या, तर नम्बर्सले जहिले पनि फिजिकल क्वान्टिटिज जस्तै अब्जेक्ट्सलाई मात्रै जनाउँदैन, समटाइम it represents directions. अब अलिकति होइन कुराहरू टफ भयो। अब डाइरेक्सन्स भनेको के हो भने जस्तै अब वान टू थ्री फोर भन्ने नि यता छ नि त, होइन? त्यसरी नै मैले यहाँ जिरो राख्थेँ, -1, -2, -3, -4 भनेर यो चाहिँ यता छ नि त। त्यही भएर अब यदि कसै जिरोमा छ र उसलाई फोरमा जानु है तिमी भन्यो भने डेफिनेटली ऊ यता हिँड्छ नि त। अनि कसैले उसलाई माइनस फोरमा जानु भन्यो भने डेफिनेटली ऊ यहाँ आउँछ नि त जिरोदेखिको। It means four र माइनस फोर भन्दाखेरि यहाँ भएको मान्छेलाई कस्तो मजा आयो क्या, थाहा पायो नि त उसले फोरमा जाने हो कि माइनस फोर। अब यहाँ यदि होइन यहाँनिर यसरी हामीले माइनस यसरी नराखिदिएर यतापट्टि पनि वान टू थ्री फोर नै राखिदिएको भए, यहाँबाट उसलाई फोरमा जा भनेको भए उसले के भन्थ्यो हामीलाई, अरे भाइ कुन फोरमा जाने, यहाँ दुईतिर फोर छ, होइन? सो that's why जब हामीले यहाँ माइनस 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 यसरी माइनस लाउँछौँ त्यो बेला चाहिँ हामीलाई डाइरेक्सन हेल्प गर्नलाई इजी हुन्छ, होइन? सो यहाँनिर अब के भइरहेछ भने माइनस वान र प्लस टू अरे। अब यो चाहिँ तपाईँले के बुझ्नुपर्छ भने जुन मैले अघि यो 1 2 3 4 5 -1 -2 -3 यसरी मैले हाम्रो नम्बर्सहरूलाई यहाँ राखिदिएँ र यसलाई मैले भने नम्बर लाइन। अब त्यसरी तपाईँले के बुझ्नुपर्छ भने माइनस वान भनेको चाहिँ somebody is there at -1 भनेर सोच्नु। अनि तपाईँले यो कुरा याद राख्नु, अब यसरी याद राख्नुपर्ने भन्ने कुरा हुन्छ। प्लस टू भन्यो भने, अब यो प्लस भन्यो भने हामी राइट हिँड्दैछ नि त, त्यही भएर प्लस भनेको चाहिँ राइट हिँड्नु, यहाँबाट जिरोबाट राइट जानु भनेर सम्झिनु है। माइनस भन्यो भने यो डाइरेक्सनतिर जानुपर्छ नि त भनेर सम्झिनु है त। सो तपाईँ कहाँ हुनुहुन्छ अरे इनिसियली माइनस वान भन्ने पोइन्टमा हुनुहुन्छ अरे तपाईँ। सो त्यहाँबाट चाहिँ तपाईँले कति हिँड्नुभयो अरे भन्दाखेरि प्लस टू हिँड्नुभयो अरे है त। अब प्लस टू भन्ने बित्तिकै मैले भन्नु परेन तपाईँलाई, you're moving toward right, one two भनेको प्लस टू भनेको दुई खेप हिँड्नुभयो अरे तपाईँ। सो तपाईँ कहाँ पुग्यो त भन्दाखेरि तपाईँ पुग्नुभयो कहाँनिर भन्दाखेरि वानमा, होइन? So -1 plus two, अब यसलाई त टू माइनस वान भनेर पनि त वान हो भन्न सकिन्थ्यो नि त, होइन? तर थिङ्स will get different यो, होइन? जब हामी इन्टिजर्स यसरी पढ्दै जान्छौँ अगाडि, त्यतिखेर अब तपाईँले माइनस वान प्लस टू मात्रै भन्ने अवस्था हुँदैन होला, जस्तै तपाईँले माइनस थ्री माइनस फोर पनि भन्नुपर्ने अवस्था हुन्छ होला है। त्यतिखेर कसो गर्ने त भन्दाखेरि तपाईँ सुरुमा कहाँ हुनुहुन्छ भने माइनस थ्रीमा देख्दै हुनुहुन्छ, माइनस थ्रीमा, त्यहाँदेखि -4, -5, -6, यसलाई हामीले यसरी एक्सटेन्ड पनि गर्न सक्छौँ बोथ साइडतिर। ओके, सो तपाईँ कहाँ हुनुहुन्छ अरे भन्दाखेरि you're at -3 initially, होइन?
अब यहाँबाट तपाईँ -4 जानुपर्ने हुन्छ अरे। -4 यहाँबाट, okay, I go 1, 2, 3, 4 भनेपछि तपाईँ कहाँ पुग्नुभयो त? -3देखिको तपाईँ कहाँ पुग्नुभयो? यदि -4 हिँड्यो भने तपाईँ कहाँ पुग्नुभयो अरे? सेभेनमा पुग्नुभयो। ओके, सो मैले यहाँनिर +2 कति हुन्छ भने अब के गर्ने भने यहाँबाट तपाईँ राइट हिँड्ने +2 है। कति हिँड्ने अरे तपाईँ यहाँबाट राइट हिँड्ने अरे? 1, 2। तपाईँ कहाँ आइपुग्यो त? तपाईँ फाइभमा आइपुग्यो। So initially -3, -4 plus टूलाई हामीले कति लेख्न सक्छौँ भने त फाइभ। त्यो पनि कति भन्दाखेरि -5। कतिमा आइपुग्यो हामी? -5। ल, अब यसरी नै हामी कहाँ आइपुगेको छौँ? -5मा। अब -5बाट यदि तपाईँले +5 हिँड्नुभयो भने, कति हिँड्नुभयो भने, +5 हिँड्नुभयो भने कहाँ पुग्नुहुन्छ होला त भन्दाखेरि तपाईँ हुनुहुन्छ -5मा, त्यहाँबाट तपाईँ +5 हिँड्नुभयो, 1, 2, 3, 4, 5, तपाईँ कहाँ आइपुग्नुभयो त? जिरोमा आइपुग्नुभयो, होइन? मैले यता हिँडेको डाइरेक्सन्सलाई चाहिँ रातोले लेखेको छु एन्ड मैले डाइरेक्सन पनि यता राखिदिएँ। सो -5 प्लस 5 भनेको कति अरे त? जिरो अरे। सो हामीले 5 माइनस 5 पनि त जिरो भन्थ्यौँ नि त, होइन? So it is same like that. तर आजदेखिको हामीले एडिसन सब्ट्र्याक्सनलाई यसरी चिन्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ अब हामीले सिर्फ यसरी डाइरेक्सन्सलाई हेरेर हिँड्नुपर्छ कि हामी कुन चाहिँ डाइरेक्सनमा जाँदैछौँ भनेर। र आज तपाईँहरूलाई मैले इन्टिजर्सको एउटा सानो इन्ट्रोडक्सन दिएको छु र फर्दर आउने क्लासेसमा हामी अरू एकाडेमिक क्वेसन्सहरू लिएर गर्नेछौँ है, सो that कि हाम्रो यो च्याप्टरमा स्पेसली यो माइनस प्लस भन्ने जुन यो च्याप्टर छ, यो च्याप्टर चाहिँ हाम्रो लागि एकदमै सजिलो होस् क्या, किनकि मोस्ट अफ the students उनीहरूलाई म्याथमा इन्ट्रेस्ट त हुन्छ, तर यो माइनस प्लसको साइनले गरेर उनीहरूले म्याथलाई छोड्नुपर्ने अवस्था आउँछ। सो तपाईँ मलाई ट्रस्ट गर्नुहोस् कि तपाईँले आफ्टर लट अफ प्र्याक्टिस यो कुरामा तपाईँलाई यति कन्फिडेन्ट आउँछ कि त्यहाँपछि तपाईँलाई यो म्याथको जुन डर छ नि, त्यो डर तपाईँको हटेर जानेछ। So thank you for watching the video. If you like the video, तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ।